नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा संसद विघटन विरुद्ध तीन पूर्व प्रधानमन्त्रीहरूको सडक सङ्घर्षबारे चर्चा गर्नेछौँ। संसद विघटन भएपछि प्रधानमन्त्री केपी ओली र प्रचण्ड माधव गुट आफ्नो तयारी गरिरहेका छन्। प्रधानमन्त्री ओली पक्षले निर्वाचनको तयारी गरिरहेको छ भने प्रचण्ड माधव नेपाल पक्ष संसद पुनर्स्थापनाको माग गर्दै सडक तताइरहेका छन्। शुक्रबार प्रचण्ड माधव नेपाल समूहले गरेको प्रदर्शन र पत्रकार सम्मेलनमा तीनजना पूर्व प्रधानमन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलन र लोकतन्त्रको घाँटी निमुटेको आरोप लगाए।
दर्शकहरू, यी नारा सुन्नुहोस् त।
असंवैधानिक संसद विघटन खारेज गर।
यहाँ नारा लगाउने व्यक्तिहरू सामान्य व्यक्तिहरू होइनन्, देशको कार्यकारी पदमा पदासीन भइसकेका व्यक्तिहरू हुन्। उनीहरू केही समय अघिका सहयात्रीबाट छुट्टिएर नारा लगाइरहेका छन्। नारा लगाउनेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल हुन्। उनीहरू सडकमा यसरी हामी यहाँ छौँ भनेर बसिरहेका छन्।
असंवैधानिक संसद विघटन खारेज गर।
आफ्नै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिदिएपछि त्यसको विरोधमा उनीहरू अहिले आन्दोलन गरिरहेका छन्। उनीहरूले आन्दोलन मात्रै गरेनन्, निर्वाचन आयोगमा पुगेर वैधानिक पक्ष आफूहरू भएको भन्दै विभिन्न प्रमाणहरू समेत पेश गरे।
प्रदर्शन र निर्वाचन आयोगबाट फर्केपछि दाहाल नेपाल समुहले गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको हत्या गरी संविधानको अपहरण गरेको आरोप लगाए।
यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाहीतर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरङ्कुश कदमका विरुद्ध तपाईँहरूले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ। हामीले देखेका छौँ, गहिरो गरी महसुस पनि हामीले गरेका छौँ। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्म अनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ।
उनले प्रधानमन्त्री केपी ओली अध्यक्ष रहेको समूहले नेकपाको लोगो, नाम, चिन्ह केही पनि पाउने आधार नभएको दावी गरे। प्रचण्डले पार्टी एकता गर्दा 441 जनाको केन्द्रीय कमिटी बनाइएको स्मरण गर्दै 441 मध्ये दाहाल नेपाल समूहको केन्द्रीय कमिटीको बैठक सुरु गर्दा 315 जनाको समर्थन र निर्वाचन आयोगमा 295 केन्द्रीय कमिटीका सदस्यहरूको हस्ताक्षर बुझाएकाले केन्द्रीय कमिटीको 2/3 बहुमत आफूतिर र ओली पक्षतिर 30% पनि नभएको दावी गर्दै नाम, चुनाव चिन्ह, लोगो 2/3 वा 70%ले स्वत पाउने बताए।
हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अङ्गीकार गरेको छ, पार्टी विभाजन हुने र एकता हुने प्रक्रियाबारे हाम्रो विगतका अनुभवहरू के छन् र हाम्रो ऐन कानुनको व्यवस्था के छ भन्ने बारेमा हामी सबैलाई धेर थोर थाहा छ। र पार्टी हामीले 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा गर्दा तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ, हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौँ र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यति बेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए। र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो। र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेडहरू घर जिल्लाहरूतिर गइसकेको, अरू कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु। र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक, म भन्छु बडो निर्मोही तरिकाले, यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाकोलाई यहीँ बोलाइयोस्, हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 को केन्द्रीय समिति हुन बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौँ। योभन्दा ठुलो प्रमाण त अरू के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्योभन्दा ठुलो प्रमाण पत्र अरू के हुन सक्छ भनेर भन्यौँ। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौँ भनेको स्थिति छ।
प्रचण्डले अदालतप्रति आफूहरूको भरोसा रहेको बताउँदै संविधानको मर्म र भावना जनभावना अनुसार प्रतिनिधि सभा विघटनको निर्णयलाई अवैधानिक छ भन्ने फैसला अदालतले गर्ने विश्वास व्यक्त गरे। उनले यो मुद्दा अदालतसँगै जनता र सडकमा गएको बताउँदै आफ्नो पार्टी सडकमा आएको र अरू दलसँग मिलेर संयुक्त सङ्घर्ष गर्ने तयारीमा रहेको जिकिर गरे।
यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरूले निकै ठुलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदमका विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौँ। मलाई लाग्छ तपाईहरूले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ।